हेलो साथीहरू, म चाहिँ अब तरकारी पकाउन लागेको। तरकारी चाहिँ गुन्द्रुक आलु, गुन्द्रुक र आलु पकाउने। के भएको भने नि, सानो ताप्के चाहिँ मुसा हाल्नु पर्दैन, कालो कालो भएको ताप्केमा यसमा पकाऊ भनेर माइजूले निकालेर दिनुभएको थियो। म त फेरि बिर्सेर कराईमा मुसो हालेर बसालिरहेको। कालो ताप्के देखेर आइ यो किन निकालेको होला जस्तो भयो। तिमीहरूले काम गर्नै छोडे के पकाउन सुरु गरेँ है त। प्याज चाहिँ माइजूले काटेर राख्नुपर्छ, प्याज र लसुन। म चाहिँ अब टमाटर काट्ने। यो चाहिँ गुन्द्रुक टुक्रा पारेर राखेको छु मैले। मलाई चाहिँ धेरै तेल भएको मन पर्दैन, खान मन लाग्दैन, त्यही भएर तेल थोरै हालेर पकाएको। अब चाहिँ बेसार हाल्ने, बेसार हाल्ने। बेसार चाहिँ गाउँकै हो, गाउँकै भने यो अघि कलिलोमै कुटेको भएर, कलिलोमै काटे के भन्छ खनेको भएर यो अलिक कलर आउँदैन कि। मैले चाहिँ टमाटर हालिसकेँ। मलाई त गुन्द्रुक र आलु झोल गरेको मनपर्छ के अरे, तर माइजूलाई अलिक मन पर्दैन अरे। हल्का मात्रै अलिअलि मात्रै सुपसुपी गरेर खाने हो, धेरै झोल नगरिकन। अनि लसुन र खुर्सानी पिस्ने हो। अदुवा नि छ, तर मलाई अदुवा छोडेर झ्याउ लाग्यो। यो टमाटर कस्तो गल्दै गल्दैन नि त, मतलब गल्न नि कस्तो गाह्रो हुन्छ कि। अब चाहिँ मसला हाल्ने। अनि अब चाहिँ थोरै थोरै गरेर पानी हाल्दै आलु पकाउँदै गर्ने, किनकि अहिले गुन्द्रुक हालिसकेपछि फेरि पानी थप्यो भने मतलब अमिलो हाल्यो भने अलिक पाक्न गाह्रो हुने रहेछ। अनि पहिला आलु पकाएपछि बल्ल गुन्द्रुक हाल्ने। खासमा यो गुन्द्रुक होइन कि हामीतिर लानेटा भन्छ, गुरुङ भाषामा पनि लानेटा भन्छ, अनि खस भाषामा ढाका साग भन्ने रहेछ के अरे। यो चाहिँ जङ्गलमा पाउने साग हो, जङ्गलतिर पाउने सागको गुन्द्रुक हो। यो चाहिँ मैले सिक्लेसबाट ल्याएको, भाउजू र दाइले लिन जानुभयो रहेछ ढाका साग, अनि आमाले बनाएर राख्नुभयो रहेछ क्या। अनि अस्ति म कहिले म जेठमा गएको थिएँ, जेठमा जाँदाखेरि लिएर आएको। आलु पाक्दै गर्छ, म चाहिँ काँक्रा खाँदै अगाडि भइरहेको छ, खानेकुरा नसकेसम्म खाएको खाइ खाएको खाइ खाएको है, खाए जस्तै छ नि है मान्छे नि। गाइज मैले चाहिँ नुन हाल्न बिर्सेछ, भर्खरै हालेको।
त्यस्तै हुन्छ नि त, म त नुन हाल्नै बिर्सिन्छ। अनि पहिला हाम्रो दिदीले नि जहिले नि तेरो टाउको नुन चाख्दै गर क्या तरकारीमा, कहिले नुन चर्को हुन्छ कहिले नुनै हाल्दैन भन्नुहुन्थ्यो क्या। अब चाहिँ आलु पाक्यो, अनि कति झोल हाल्ने त्यो अनुसारले पानी हाल्ने। अनि म चाहिँ अब यसलाई उम्लिन दिने, अनि उम्लेपछि ढाका साग हाल्ने। तर ढाका साग चाहिँ अलिक धेरै पकाउनुपर्छ, कोक्याउँछ कि ढाका सागले, त्यो अरू सागको गुन्द्रुकहरू जस्तो हुँदैन कि, कोक्याउँछ यसले त। म चाहिँ मकै पोलेर खान लागेको। योपालि चाहिँ बारीमा घिरौँला काँक्रा केही नभएछ के, अनि मकै नि खासै राम्रो त भएन, हेर्नु त, खाली खाली मकै। हुन त यस्तो मिठो मिठो हुन्छ त्यही नै, तर राम्रो भएन कि योपालि। अनि घिरौँला नि अस्ति नै माथि माथि छिमेकीले ल्याइदिनु भएको थियो, अनि मिठो भयो। काँक्रो चाहिँ हिजो बाबाले ल्याइदिनु भएको छ के अरे, कान्छीको ससुराले त्यति धेरै काँक्रो बोकेर आउनुभएछ त्यो टाढाको बाटोमा, धेरै किन ल्याइराख्नु भयो होला। गाइज पानी उम्लियो, भर्खर भर्खर उम्लियो। अब म चाहिँ यसमै गुन्द्रुक हालिदिन्छु। अब यसलाई अलिक एकछिन अलिक मजाले उम्लिन दिने, अलिकति पानी सुक्ने गरी, अनि रेडी हुन्छ। गाइज I think हाम्रो गुन्द्रुक आलुको झोल चाहिँ रेडी भयो है। अब यति गरेपछि माइजू र मलाई मजाले पुग्छ। Okay guys,